बधाई छ, तपाईँले Top गर्नुभएको छ होइन।
Thank you so much.
अब आजको एकदम ड्रामाटिकल म्याच भयो, ड्रामाटिकल विन पनि भयो, कङ्ग्रेचुलेसन्स फर that. र प्ले अफमा पुगेको छ, कस्तो लागिरहेको छ बताइदिनुहोस्।
एकदमै खुसी लागिरहेछ होइन, किनभने टिम इन्भाइरोमेन्ट, टिमको प्लानिङ अनुसार हामी गइरहेछौँ र एक्जिक्युसन पनि ग्राउन्डमा भइरहेछ। सो एकदमै ह्याप्पी छौँ हाम्रो एज ए होल टिम।
आज तपाईँको पर्फर्मेन्स पनि एकदम उत्कृष्ट रह्यो होइन, 19 बलमा आज अर्धशतक हान्नुभएको छ। त्यो हिसाबले चाहिँ आफ्नो पर्फर्मेन्सबाट चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ?
अब टिमलाई चाहिएको थियो त्यतिखेर होइन, टिम बोर्डमा एकदमै कम स्कोर थियो। सो मलाई पर्सनली फिल भइरहेको थियो कि जति हुन्छ धेरै स्कोर बोर्डमा भयो भने अपोनेन्ट टिमलाई प्रेसर हुन्छ। सो म त्यही ट्राई गर्दै थिएँ कि कसरी हुन्छ टिमलाई एउटा डिफेन्डेबल स्कोरसम्म लिएर जानु।
आजको जितको मेजर फ्याक्टर्सहरू चाहिँ के के भयो जस्तो लाग्छ यहाँ?
आलमको बोलिङ होइन, अनि बेनले एकतिरबाट पुरा खेलिराख्यो अनि हाम्रो फिल्डिङ एफर्ट पनि राम्रो थियो एज होल।
आलामको चाहिँ बलिङलाई चाहिँ कसरी एक्सप्रेस गर्नुहुन्छ होइन? 6 विकेट लिनुभएको छ 4 ओभरमा विथ ह्याट्रिक।
आलम जहिले पनि डोमेस्टिकमा एकदमै राम्रो बोलिङ गर्छ होइन। सो मलाई ट्रस्ट चाहिँ थियो आलमले म्याच जिताउँछ भनेर। र आलमको कुरा गर्नु पर्दाखेरि आर्मीबाट एउटै टिमबाट पनि खेल्छौँ हामीहरू। सो मलाई विश्वास चाहिँ लाग्छ आलममाथि, किनकि विकेट लिन सक्छ भनेर र टिमलाई चाहिएको बेला उसले पर्फर्मेन्स गर्छ जहिले पनि।
काठमाडौँको लिग चरणको सबै म्याचहरू सकिएको छ होइन, 5वटामा जित, दुईटामा हार होइन। लिग चरणलाई चाहिँ काठमाडौँलाई तपाईँ कसरी समअप गर्नुहुन्छ?
ओभरअल सबै म्याचेसहरू हेर्दाखेरि हाम्रो होइन सुरुदेखि अहिलेसम्म हेर्दा सुरुमा केही कम्बिनेसनहरू तलमाथि थियो होइन। सो अहिले खेल्दै जाँदा खेल्दै जाँदा टिम जेल भयो र अहिले आएर हाम्रो रिजल्टहरू हाम्रो फेभरमा आउनु थालेको छ। सो ओभरअल हेर्दाखेरि सबै कम्बो मिलेको छ जस्तो लाग्छ मलाई।
टिममा एकपटक मोन्टी सर पनि हुनुहुन्छ, त्यसले चाहिँ टिमलाई कतिको अलिकति बुस्ट अप गरेको छ?
एकदमै मोन्टी सरले होइन नेपालमा 2 वर्ष कोचिङ पनि गर्नुभएको छ, उहाँलाई थाहा छ सबै प्लेयरको बारेमा, डोमेस्टिक प्लेयरहरूको बारेमा पनि। अनि उहाँले एउटा जुन तरिकाले हाम्रो टिममा के चाहिएको छ त्यो प्लेयरहरू ल्याएर एउटा टिम ब्यालेन्स पनि राम्रो बनेको छ। सो ह्याप्पी छु त्यो कुराको लागि।
अब T20 विश्वकपको टिममा चाहिँ आफूलाई देख्नुहुन्छ हुँदैन? T20 सेटअपमा आफूलाई कति खुवाउँछ आजको इनिङ्स?
म जहिले पनि T20 one day त्यस्तो फरक लाग्दैन, किनभने अब ग्राउन्डभित्र गइसकेपछि सिचुएसन ब्याट र बलले खेल्ने हो होइन। सो आफूले प्रिपरेसन चाहिँ गरिरहेको छु, अब बाँकी त मेरो कन्ट्रोलमा छैन सबै कुराहरू। सो म आफ्नो कन्ट्रोलमा भएको कुराहरू 100% दिएर गरिरहेको छु।
अस्ति प्लेइङ इलेभेनमा पनि हुनुहुन्थेन होइन, सो आजको इनिङ्स कति इम्पोर्टेन्ट थियो तपाईँको लागि?
एज अ प्लेयर होइन जहिले पनि खेल्न मन लाग्छ, अनेस्ट कुरा गर्नु पर्दाखेरि होइन। अब नहुँदाखेरि दुःख अवश्य लाग्छ। सो आज टिमलाई चाहिँ एकदमै जरुरत थियो जस्तो लाग्छ रनको। सो मैले गर्न पाउँदा चाहिँ खुसी छु।
अब गेम सकिसकेपछि चाहिँ अब हाम्रो अर्जुनसँग अलिकति खुसी देखाउनु भएको तपाईँले केही प्रुभ गर्नुपर्ने केही कुराकानी थियो दुईजना बिचमा?
त्यस्तो त थिएन, तर अर्जुन पनि एकदमै राम्रो खेल्यो लास्ट म्याचमा होइन। मैले पनि अब अहिले राम्रो खेल्दा उसले पनि विस गरिरहेको थियो अनि चेयर गरिरहेको थियो मेरो लागि। So normally as a friend एकअर्कालाई चेयर गर्छ हामी जहिले पनि।
लास्ट टाइम काठमाडौँ रन रेटको आधारमा चाहिँ प्ले अफमा पुग्न सकेको थिएन, यो पटक चाहिँ प्ले अफमा पुगिसकेको छ। अब टिमको टार्गेट चाहिँ के छ, के सोच्नुहुन्छ टिमको चाहिँ?
अभियसली फाइनल जित्ने नै हो होइन। अब जुन तरिकाले प्लेयरलाई अनरहरूले, जुन तरिकाले टिम म्यानेजमेन्टले पनि प्लेयरहरूलाई फुल्ली सपोर्ट गर्नुभएको छ, त्यसको रिजल्ट पनि हो जस्तो लाग्छ यो अहिले चाहिँ।
हस्, thank you.
Thank you.
Thank you.